ग्रुप सीबाट प्रब्लम नम्बर 28 मार्क्सको हामीलाई यहाँनिर क्वेसनले गिभन इन्फर्मेसनमा मल्टी इन्कम स्टेटमेन्ट र एनएफआरएसबाट दिएको छ। हामीले यहाँनिर अप्सन भएको कारणले मल्टी इन्कम स्टेटमेन्टको फर्मेट बनाइसकेको छौँ। यहाँ हामीले सबै दिएको इन्फर्मेसनमा एडिसनल इन्फर्मेसन 2 टाइम्स र माथि दिएको ट्रायल ब्यालेन्स चाहिँ हामीले 1 टाइम पोस्टिङ गर्नुपर्ने हुन्छ। हामीले सिरियल्ली पोस्टिङ गर्छौँ ताकि जसले यो फर्मेट यसरी कम्प्लिटली बनाउन जान्छ उसले अलमोस्ट 80% आइटम पोस्टिङ गर्न सजिलो हुन्छ। त्यही भएर यसको फर्मेट चाहिँ महत्त्वपूर्ण, जसले यो फर्मेटको स्ट्रक्चर यो स्ट्रक्चरमा चाहिँ पहिले बनाएर राख्न सक्छ उसले चाहिँ पोस्टिङ गर्न गाह्रो हुँदैन, किनभने सिरियल्ली पोस्टिङ अकाउन्ट भनेको जति धेरै पोस्टिङ गर्यो त्यति धेरै मार्क्स आउने कारणले यहाँनिर हामीले फर्मेट चाहिँ इम्पोर्टेन्ट हो। फर्मेट कम्प्लिटली बनाउन जाने हो भने मार्क्स धेरै आउँछ। र सुरुमा दिएको छ हामीलाई यहाँ मसिनरी भन्यो। मसिन भनेको फ्युचरमा युज गर्न पाउने हो। यदि कुनै पनि चिजहरू चाहिँ सम फ्युचर डेटमा गएर युज गर्न पाउँछ भने that is assets. एक वर्ष मात्र युज गर्न पाइन्छ भने करेन्ट एसेट्स, लङ टर्मसम्म युज गर्न पाइन्छ भने फिक्स एसेट्स। त्यो भएर मसिन भनेको लङ टर्मसम्म युज गर्ने हो, त्यही भएर नन करेन्ट एसेट्स अथवा फिक्स एसेट्स अथवा प्रपर्टिजहरू भन्छ यसलाई। यहाँनिर तपाईँलाई दिएको छ मसिनरी। ल, माथि ट्रायल ब्यालेन्समा दिएको एक पटक मात्र रेकर्ड हुन्छ। यो हाम्रो 2080मा आएको एनइबीबाट आएको क्वेसन गरिरहेको छौँ हामी। 4 लाख मसिन एक वर्ष युज गर्दाखेरि 10% डेप्रिसिएसन भनेको छ। ल, एक वर्षमा 10% बराबरको युज गर्यो अरे भ्यालु। ल, 4 लाखमा किनेको मसिन एक वर्षमा 10% भनेको 40,000 बराबरको मसिन युज भयो। त्यसो भए 4 लाखमा 40,000को युज गर्यो भने अझै 3,60,000को भ्यालु युज गर्न बाँकी छ। यो फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा युज गर्न पाउँछ भने that is assets. 40,000को युज गर्यो, यदि कुनै चिज युज गर्यो अथवा सर्भिस लियो भने that is expenses. र डेप्रिसिएसन हाम्रो अफिसमा राख्ने है त। ल, डेप्रिसिएसन अन मसिनरी भनेर ल, मसिनको डेप्रिसिएसन 40,000। यो दुईचोटि यो डेप्रिसिएसन किन दुई पटक भयो त भन्दा यो एडिसनलमा दिएको छ र एडिसनलमा दिएको कुराहरू जहिले पनि दुई पटक हुन्छ। र ओपनिङ स्टक भन्यो, ओपनिङ स्टक भनेको प्रिभियस इयरको मटेरियल छ। मटेरियल कहाँ काम लाग्छ भन्दा फ्याक्ट्रीमा। यहाँनिर हामीले स्पेस अभावको कारणले कस्ट अफ गुड्सलाई वर्किङ नोटमा राखिरहेको छौँ। ल, ओपनिङ स्टक भनेर यसरी राख्न पाउँछ है, किनभने माथि वर्किङ नोट लेखाएको छ, हामीले यसको सम गरेको भ्यालु राखिदिनु त हो। ल, प्रिभियस इयरको हामीसँग 20,000को र मटेरियल रहेछ। फेरि नयाँ पर्चेज गर्यो, पर्चेज गरेको र मटेरियल पनि प्रडक्सन गर्न लागि फ्याक्ट्रीमा लाने हो। सिओजिएस भनेको बनाउँदा लागेको खर्च अथवा फ्याक्ट्रीसँग रिलेटेड कस्टहरू। र पर्चेज भनेर किनेको छ अहिले नयाँ 3 लाखमा किनेर लिएको छ। र अर्को दिएको छ डेप्टर्स भन्यो। डेप्टर्स भनेको उधारो बेच्यो, उधारो बेच्यो भने फ्युचरमा आउँछ, फ्युचरमा आउँछ, फ्युचरमा लिन मिल्छ, फ्युचरमा लिएर त्यो पैसालाई कहीँ कतै युज गर्न मिल्छ भने that is assets. किनभने उधारो बेच्दा कस्टमरले टाइममा दिन्छ भनेर बेचेको, पछि कस्टमरले दिन्छ भनेर बेचेको, त्यो पैसा कस्टमरबाट छिटो लिन सकिन्छ भनेर बेचेको, छिटो लिने भए करेन्ट एसेट्स। ल, छिटो क्यास कन्भर्ट गर्नुपर्ने हुन्छ, किनभने संस्थालाई डे टु डे अपरेट गर्नलाई पैसा चाहिन्छ। उधारो बेचेको त छिटो पैसा उठाउन सक्छु भनेर बेचेको, यो कस्टमरले आनाकानी गर्छ, लङ टर्म पछि दिन्छ भनेर बेचेको त हुँदैन नि त। अर्को वेजेस भन्यो लेबर। अब यो लेबर कहाँ काम लाग्छ भन्दा बनाउँदाखेरि फ्याक्ट्रीमा काम लाग्छ, फ्याक्ट्रीसँग रिलेटेड सिओजिएसमा पर्छ। ल, लेबरलाई अहिले फ्याक्ट्रीमा काम गरे बाबा 30,000 पैसा तिर्यो, यानि कि लेबरले 30,000को काम गर्यो, संस्थाको खर्च पनि 30,000 भयो। र भन्सार खर्च कस्टम ड्युटी भन्यो। अब यो मटेरियल किनेर ल्याउँदा भन्सार खर्च लाग्छ होइन, अब इन्डियाबाट लिएको होला, बङ्गलादेशबाट लिएको होला, धेरै जसो मटेरियलहरू हामीले आउट अफ कन्ट्रीबाट लिने गर्छौँ, नेपालमा धेरै प्रडक्सन हुँदैन। अब यहाँ स्यालेरी भनेर 40,000 भनेको छ माथि, र एडिसनल इन्फर्मेसनमा salary due for 2 month भनेको छ, राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। यसले माथि के गर्यो, स्यालेरी भनेर दियो, स्यालेरी भनेर 40,000 दियो, 40,000 तलब दिइसक्यो भनेको छ इम्प्लोइजलाई। र तल आएर ड्यु फर 2 मन्थ भन्यो, 2 मन्थ बाँकी छ भन्यो, यसले 10 महिनाको मात्र तिरेछ। हामीले एउटा अल्टरनेटिभ के अरे हाम्रो युनिटरी मेथडबाट निकाल्न मिल्छ। जस्तो यसले के गर्यो, 2 महिना राखेर तिर्यो भनेपछि 10 महिनाको तिरेछ। ल, 10 मन्थ भनेको 10 मन्थको तलब भनेको 40,000 हुन्छ भनेको एक महिनाको कति हुन्छ त भन्दा 40,000 डिभाइड बाई 10 भयो। र हामीलाई त 2 महिनाको आउटस्ट्यान्डिङ 2 महिनाको कति रहेछ त भन्दा 40,000 डिभाइड बाई 10 इन्टु 2 गर्दाखेरि 8,000 आयो, 8,000 बाँकी रहेछ। ल, एक महिनाको 4,000 हुँदो रहेछ है। यसले के गरेछ, स्यालेरी भन्यो भने अफिसको हुन्छ। ल, इम्प्लोइलाई 10 महिनाको 40,000 तिर्यो, अझै बाँकी छ, एड।
आउटस्ट्यान्डिङ 2 महिनाको बाँकी, 2 महिनाको 8,000, 1 महिनाको 4,000 हुन्छ, 2 महिनाको 8,000। ल 48,000 एडिसनलमा दिएको दुई पटक हुन्छ। जुन इम्प्लोइलाई स्यालेरी दिन बाँकी छ त्यो स्यालेरी त समयमा तिर्नु पर्यो हैन, एक वर्षभित्रमा तिर्छु हैन भन्न कन्भिन्स गरेको हो, फ्युचरमा गएर सर्भिस दिनुपर्छ भने that is liabilities. ल यसलाई डाइरेक्ट गरिनु हुन्छ है, 40,000 भनेको 10 महिनाको हो भने एक महिनाको 4,000 आउँछ, या त 2 महिना बाँकी छ, 4,000 भनेको एक महिनाको, 2 महिना बाँकी 8,000, यसरी डाइरेक्ट गरिनु जसरी गरिनु हुन्छ, गर्ने उपाय धेरै छन्। अर्को यहाँ दिएको छ प्रिपेड रेन्ट। प्रिपेड रेन्ट भनेको सम फ्युचर डेटमा सर्भिस लिनको लागि तिरेको पैसा, भनेको सर्भिस फ्युचरमा लिने पैसा अहिले तिर्यो, पैसा तिर्दैमा एक्सपेन्सेस हुँदैन है। त्यसै प्रिपेड भनेको करेन्ट एसेट्स। ल प्रिपेड भनेर प्रिपेड रेन्ट भनेर 50,000 तिर्यो, अनि 50,000मा यदि रुम युज गर्यो भने that is expenses, त्यसलाई एक्सपायर्ड भन्छ। जस्तो मैले एउटा घरबेटीलाई एडभान्समा घर मैले भाडामा लिएँ र घरबेटीलाई मैले 50,000 तिरेँ, रुममा बसेको छैन अझै उसको है, उसको घर मैले लिएको छैन, भाडा चाहिँ मैले अलरेडी ल एडभान्स भनेर 50,000 तिरेँ। ल पछि म बस्दै जाँदा मैले 30,000 बराबरको बसेँ भने हो त्यो 30,000लाई मात्र खर्च भन्छ। मैले घरबेटीलाई पैसा तिर्दैमा खर्च भन्न पाइन्न। मैले घरबेटीलाई 50,000 तिरेँ, एडिसनल भनेको छ प्रिपेड रेन्ट एक्सपायर्ड, 50,000मा 32,000 बराबरको रुममा हामीले बसिसक्यौँ अरे, सर्भिस लिइसक्यौँ, युज गऱ्यौँ, 50,000मा 32,000को युज गऱ्यो भने अझै 18,000को बस्न बाँकी छ, यो फ्युचरमा सर्भिस लिनु पाउँछ, that is assets. 32,000 बराबरको युज गर्यो रुम, त्यो एक्सपेन्सेस। अब त्यो 32,000को बसेपछि त घरबेटीले दिँदैन। ल प्रिपेड रेन्ट एक्सपायर्ड 32,000 बराबरको 32,000 बराबरको रुम युज गरिसक्यो, जति युज गर्यो जति सर्भिस लियो that is expenses. अर्को क्यास भन्यो, क्यास कहिले युज गर्न पाइन्छ? सम फ्युचर डेटमा। क्यास त लङ टर्मसम्म मसिन जस्तै चल्दैन, त्यही भएर क्यास त उसले अब सस्तामा भएको पैसा भाडा तिर्दा तलब दिँदा सकिहाल्छ। फर्निचर भन्यो भने फ्युचरमा युज गर्न पाइन्छ, लङ टर्म युज गर्न पाइन्छ, त्यही भएर लङ टर्मसम्म युज गर्न पाइन्छ भने फिक्स, सर्ट पिरियड अफ टाइमलाई पाइन्छ भने करेन्ट एसेट्स। इन्भेस्टमेन्टको त हेडिङ नै छ, इन्भेस्टमेन्ट भनेर यसले बाहिर 80,000 लगानी गरिदिरहेको रहेछ। र अर्को छ इन्ट्रेस्ट अन डिभेन्चर भनेर ऋण लेसी ब्याज। अब ब्याज कम्पलसरी होइन, किनभने ऋणै लिएको छैन भने तिर्नु पर्दैन, त्यही भएर अदरमा पर्छ इन्ट्रेस्ट। ऋण लिएको छैन भने त ब्याज तिर्नु पर्दैन नि त, ऋण लियो भने पो तिर्ने हो त, ऋण लिनुपर्ने जरुरत होइन। यसले ऋण लिएर ब्याज यो 9,000 ब्याज तिरेको छ, यहाँ खर्च हो, अहिले लेस गर्नुपर्छ यसलाई। ल डेबिटको सक्यो। अब क्रेडिटमा सेयर क्यापिटल भनेको ओनरले बिजनेस रन गर्दा, बिजनेस एक्सपान्ड गर्दा सुरुमा जसले यहाँ बिजनेसको लागि पैसा लिएर आएको त्यो बिजनेसको लागि लिएको पैसालाई सेयर क्यापिटल भन्छ, ओनरको पैसा हो यो, त्यो ओनर्स क्यापिटलमा राखिदिएको। अर्को सेल्स भनेको हेडिङ नै छ। ल यो वर्ष कति बेच्यो त? यो वर्ष 6,89,000 बराबरको सामान बेच्यो। अर्को इन्ट्रेस्ट इन्कम भन्यो। ल इन्कम भनेपछि यहाँ अदर इन्कम, सेल्स पनि इन्कम हो, एउटा इन्कम यहाँ हुन्छ भने त्यो बाहेक जति पनि एक्स्ट्रा इन्कम हुन्छ त्यो यहाँ राख्ने हो। इन्ट्रेस्ट, ल इन्ट्रेस्ट अन इन, ल मैले इन्ट्रेस्ट इन्कम भन्यो, इन्ट्रेस्ट इन्कम भनेर यहाँ दिएको छ 30,000, यो इन्कम हो। इन्कम स्टेटमेन्ट भनेको कम्पनीले के कति प्रफिट अर्न गर्यो अथवा कम्पनी के कति लसमा गइरहेछ त्यो थाहा पाउनको लागि निकाल्ने हो, त्यही भएर इन्कम जोड्ने हो, खर्च घटाउने हो। अर्को डिभेन्चर भन्यो, डिभेन्चर भनेको लङ पिरियड अफ टाइमको लागि लिएको लोन हो, समयमा फिर्ता गर्नुपर्छ र डिभेन्चर भनेर क्वेसनले दिएको छ 1 लाख। र अर्को दिएको छ साउ क्रेडिटर्स, उधारो किन्यो भने त सम फ्युचर डेटमा लगेर तिर्नुपर्छ। उधारो किन्दाखेरि मैले छिटो तिर्छु भनेर लिएको, ल माथि दिएको ट्रायल ब्यालेन्सको सबै आइटम रेकर्ड भइसक्यो। अब एडिसनलमा 2 टाइम्स हुँदै नभएको एउटा छ क्लोजिङ। क्लोजिङ भनेको किनेको सबै सामान बिक्री गरेर अहिले सकाउने त होइन, स्टक त राख्नु पर्यो। जुन स्टोरमा सामान राखेको छ त्यो सामानले प्रफिट दिँदैन, त्यसो भए त्यसको कस्ट अहिले नै देखाउन पाइएन, एकपटक भयो, एडिसनल दुई पटक हुन्छ। यो बिक्री नभएको सामानलाई छिटो छिटो बेच्न सक्छु भनेर स्टोरमा राखेको, सम फ्युचर डेटमा गएर छिटो बेच्न सक्छु भनेर राखेको स्टक हो, त्यो भएर सम फ्युचर डेटमा सर्भिस आउँछ भने that is current assets. र स्टकलाई लङ टर्मसम्म राख्यो भने बिग्रिन्छ, त्यही भएर करेन्ट एसेट्स हो है यो इन्भेस्टमेन्ट कमाउनु हो। अब अर्को एडिसनलमा ट्याक्स मात्र बाँकी छ। अब ट्याक्स त नाफा आएपछि तिर्ने हो, त्यही भएर पहिला प्रफिट निकाल्नु पर्यो। अब यहाँनिर हामी गर्छौँ, यहाँनिर हामी यहाँ क्वेसनमा दिएको छ यो भयो 50 50 70, यो भयो 3,10,000। ल 3,10,000 चाहिँ हाम्रो खर्च भएर रहेछ। ल यहाँनिर 50 70 70मा 60 गर्दा 3,10,000। ल 3,10,000, 3,10,000को सामानलाई लगेर 6,89,000मा बेच्यो भने यहाँनिर प्रफिट आयो 3,79,000। यति चाहिँ नाफा राखेर बेचेछ। अब अर्को खर्च यति भएको छ, अफिसबाट सोरुमबाट केही पनि भएर हुन्छ, यति मात्रै जोड्यो भयो। ल यो जोड्दा 80,000, 80 र 40 भनेको 1,20,000 खर्च अफिसको। ल अब 1,20,000 खर्च फेरि घटाउनु पर्यो, यो जोडेको है। ल 1,20,000 सोरुमबाट केही खर्च भएन, यो दुईटा खर्च जोडेर आएको मैले यहीँ भनेको छ। टोटल अपरेटिङ भनेको अफिस र सोरुमको खर्च 3,79,000बाट 1,20,000 घटायो, यो त खर्च हो, अफिस र सोरुम खर्च यही पैसाले तिर्ने हो। त्यसो भए 3,79,000मा 1,20,000 तिर्यो भने यहाँ आउँछ तपाईँको 2,59,000। अब यहाँनिर फेरि तपाईँको अदर इन्कम भन्दा 30,000 चाहिँ यहाँ इन्भेस्टमेन्ट गरेर ब्याज आयो इन्कम प्लसमा, यहाँ तपाईँले अदर भनेर ऋण लिएर ब्याज तिर्नु पर्यो। ल 9,000 यो घटाउनु पर्यो, योबाट यो घटाउँदा 50 भनेको 2,80,000 चाहिँ कम्पनीले नाफा कमाएछ। यसलाई भन्छ नेट प्रफिट ल बिफोर ट्याक्स। ल सरकारलाई ट्याक्स तिर्नभन्दा अगाडि 2,80,000 चाहिँ यसले चाहिँ नाफा कमायो। अनि यहाँ तल के भनेको छ भने प्रोभिजन फर ट्याक्स भनेर 20% भनेको छ। अब आफूले कमाएको नाफाको त ट्याक्स तिर्नु पर्यो, ट्याक्स तिर्दा खर्च हुन्छ त्यसले लेस, प्रोभिजन अथवा इन्कम ट्याक्स केही फरक पर्दैन, एडिसनको दुई पटक हुन्छ। प्रोभिजन फर ट्याक्स एकचोटि यहाँ राख्नु पर्यो। आफूले जति नाफा कमाउँछ त्यही कमाएको नाफाको 20% ल 20% एकपटक यहाँ हुने भयो। ट्याक्स त समयमा तिर्नुपर्छ, प्रोभिजन भनेको तिरिसकेको छैन, तिर्नलाई छुट्याएको समयमा तिर्नु पर्यो। 20% आफूले कमाएको नाफाको 20% ल 2,80,000को 20% भनेको 56,000 लगेर राज्यलाई ट्याक्स बुझाउनु पर्छ। ल यहाँ पनि दुई पटक एडिसनको भएको भएर दुई पटक राखेको है ल 56,000। ल 2,80,000बाट 56,000 लगेर यदि राज्यलाई ट्याक्स तिर्ने हो भने कम्पनीले कति नाफा कमाउने भयो त? ल नेट प्रफिट आफ्टर ट्याक्स ल 2,80,000बाट 56,000 ट्याक्स तिर्यो भने 2,24,000 चाहिँ संस्थाको नाफा हुने भयो। यो संस्थाले जुन ट्याक्स तिरेपछि जुन नाफा आएको छ यो नाफा कसको भन्दा ओनरको, जसले लगानी गरेको त्यसको। र नेट प्रफिट आफ्टर ट्याक्स, ल नेट प्रफिट आफ्टर ट्याक्स आयो 2,24,000। ल यहाँ क्यालकुलेट कहिले कहिले बिग्रिन सक्छ, क्यालकुलेट भन्दा नि हाम्रो चाहिँ कन्सेप्ट इम्पोर्टेन्ट हो है। तपाईँले चाहिँ त्यो इस्यु बनाउन सक्नुहुन्छ, त्यो इस्युहरू भन्दा नि जस्तो कहिले कहिले क्यालकुलेट गर्दाखेरि अलि यहाँनिर अब हेर्दाखेरि अलि अब 9,000को होइन 900 भइदिन सक्छ, त्यो ठुलो इस्यु होइन कि कन्सेप्ट गलत हुनु भएन है। ल यहाँनिर भयो हाम्रो दुईवटा जोड्दा 4,30,000, यो जोड्दा आयो हाम्रो करेन्टमा 61को 1,20,000, 3,20,000, ल 3,38,000। ल अब यो जोडेर हाम्रो यो टोटल एसेट्स र टोटल लाइबिलिटिज बराबर हुनुपर्छ। यहाँ क्यालकुलेटर मिसिङ भएछ, मैले लिएर आउँछु क्यालकुलेटर। ल यो हाम्रो बोथ साइड इक्वल हुनुपर्ने हुन्छ है। अब स्यालेरीको कन्फ्युजन हुनुभएको छ भने स्यालेरीको क्वेसनले के भनेको थियो भन्दा एक वर्षमा 12 मन्थ हुन्थ्यो है, 12 मन्थ हुन्छ। 12 मन्थमा क्वेसनले 2 महिना बाँकी भनेको छ, यसले स्यालेरी भनेर 10 मन्थको तिर्यो, जुन 40,000 तिर्यो त्यो 40,000 भनेको 10 महिनाको 10 महिनाले डिभाइड गर्यो भने एक महिनाको आउँछ, एक महिनाको 4,000, क्वेसनले 2 महिनाको बाँकी भन्यो, एक महिनाको 4,000 हुन्छ भने 2 महिनाको 8,000 हुन्छ। ल यहाँनिर हाम्रो 8,000 प्लस 1,60,000 प्लस 56,000 गर्दा यहाँ आयो 2,24,000। 2,24,000 प्लस 1 लाख प्लस 5,24,000 गर्दाखेरि यहाँनिर आयो 8,48,000, 8,48,000। यो क्यालकुलेसन मिस्टेक हुनसक्छ, कन्सेप्ट मिस्टेक हुनु भएन है। ल 3,38,000 प्लस 80,000 प्लस 4,30,000 गर्दा ल यहाँ पनि आयो 8,48,000। इक्जाममा चाहिँ बराबर गरेर राख्दैन है, यो जहिले पनि इक्वल आउनुपर्छ। यहाँ इक्वल आयो। कहिलेकाहीँ अब क्यालकुलेट गर्ने क्रममा अथवा यहाँ अमाउन्ट मिस्टेक भइदिन सक्छ होइन, 40,000 राख्दा अब यसरी अगाडि पेपर भयो नि त सजिलो हुन्छ। कहिलेकाहीँ पेपर नभएर यो मोबाइलबाट होइन अरूले पठाएको क्वेसनबाट पनि गरिदिनु पर्ने हुनसक्छ। त्यस्तोमा अब त्यो मोबाइलबाट त्यो सानो स्क्रिनबाट हेर्दा चाहिँ प्रब्लम आउन सक्छ, त्यो ठुलो इस्यु होइन। गलत पोस्टिङ, करेन्ट एसेट्सको आइटम लगेर फिक्समा राख्ने, फिक्सको आइटम लगेर करेन्टमा गलत पोस्टिङ गरेको हुनु भएन। क्यालकुलेसनको मिस्टेक त्यति ठुलो मिस्टेक मानिँदैन। अब यहाँनिर हामीलाई 21मा, यो 20मा चाहिँ मल्टी इन्कम स्टेटमेन्ट सोधेको छ अथवा अरमा, तपाईँलाई अरमै दिन्छ इक्जाममा पनि। क्वेसन एउटा दिन्छ, त्यहाँनिर दुईवटा अप्सन दिन्छ। तिमीलाई मल्टीबाट गर्न मन लाग्छ मल्टीबाट गर, एनएफआरएसबाट गर्ने भए एनएफआरएसबाट गर, अप्सन दिन्छ। र यसपालि तपाईँलाई क्यास फ्लोमा चाहिँ इन्डाइरेक्ट पनि आउने सम्भावना र 50-50, डाइरेक्टबाट 50, इन्डाइरेक्टबाट 50% आउने चान्स छ। अब क्यास फ्लोमा यहाँनिर क्वेसनले 2080 को क्वेसनबाट हामी गरिरहेको अहिले 2080मा सिरियल नम्बर 21मा क्यास फ्लो छ, डाइरेक्ट मेथडबाट छ। ल क्यास फ्लो, ल cash flow statement using direct method, यो हाम्रो 21मा आएको क्वेसनमा है, 8 मार्क्सको। ल क्यास फ्लोमा डाइरेक्ट मेथड आएको छ। तपाईँले यहाँनिर कोही इन्डाइरेक्ट आयो, इन्डाइरेक्ट आयो भने चेन्ज भनेको दुईवटा कुरामा मात्र चेन्ज हुन्छ। एउटा तपाईँको इन्भेस्टिङमा र फाइनेन्सिङ चाहिँ एज it is जुनबाट गरे नि एउटै हो। अपरेटिङ चाहिँ चेन्ज हुन्छ डाइरेक्ट र इन्डाइरेक्ट। तपाईँले गर्दाखेरि सुरुमै अपरेटिङ गर्नुपर्छ भन्ने छैन। जस्तो तपाईँलाई इन्डाइरेक्ट आयो, अपरेटिङमा कन्फ्युजन भइरहेछ भने पहिला इन्भेस्टिङ गरिदिनुहोस्, त्यसपछि फाइनेन्सिङ गरिदिनुहोस् अनि अपरेटिङ गर्नुहोस्। त्यो तलमाथि जुन राखे पनि हुन्छ, यही नै फर्स्टमा गर्नुपर्छ भन्ने होइन, त्यो भ्रममा छ धेरै। त्यसले गर्दा क्वेसनलाई इन्डाइरेक्ट आयो, मलाई त इन्डाइरेक्ट केही पनि आउनु भनेर छोडेर आएको देखिन्छ है, जुन गलत हो। जहाँसम्म आउँछ त्यहाँसम्म गर्नुपर्छ। मैले अपरेटिङ नै सुरु गरेँ, इन्भेस्टिङकै गर्दा नि केही फरक पर्दैन। र cash flow from operating activities, अपरेटिङले के भन्छ भने अपरेटिङ भनेको रेगुलर ट्रान्जेक्सन, किनभने हामीले उधारो किनेर लिएर उधारो बेचिरहेको हुन्छ है। जस्तो हामीले त सामान किन्नुपर्ने हुन्छ, उधारो किनेर लिएर उधारो बेच्छौँ, अनि हामीले साहुलाई पैसा तिर्नु पर्यो, घरबेटीलाई भाडा तिर्नु पर्यो, इम्प्लोइलाई तिर्नु पर्यो, इन्ट्रेस्ट ट्याक्सहरू तिर्नु पर्यो होइन, अपरेटिङ होइन, त्यसलाई अपरेटिङ भन्छ। त्यो तिर्नलाई त पहिला कलेक्सन गर्नु पर्यो नि त। मैले उधारो किनेर लिएर उधारो बेचेँ भने त पैसा हुँदैन। त्यसो मैले के गर्ने त भन्दा पहिला कस्टमरबाट पैसा कलेक्ट गर्ने अनि लगेर तिर्ने। त्यो र अपरेटिङले के भन्छ डाइरेक्ट मेथडले, पहिला कस्टमरसँग कलेक्ट गर, ल क्यास कलेक्ट गर, ल क्यास कलेक्सन, त्यो पैसा कहाँबाट कलेक्ट गर्ने भन्दा कस्टमर, ल कस्टमरलाई अकाउन्टमा डेप्टर्स पनि भन्छ। त्यसो यो डेप्टर्स लेखेर एउटा एडभान्टेज मैले जुन अन्डरलाइन गरेको छ त्यो इम्पोर्टेन्ट हो, कम्पलसरी हो है। यहाँ डेप्टर्स भन्यो, अब डेप्टर्स भनेपछि यहीँ राख्ने हो। अब डेप्टर्स देख्नुभयो भने यहाँ राख्ने र डेप्टर्सलाई अकाउन्ट रिसिभेबल र बिल रिसिभेबल भन्छ। अब डेप्टर्स भनेको कस्टमर हो, कस्टमरलाई त हामीले सामान बेच्छ, त्यही भएर सेल्स पनि यही हुन्छ। यो च्याप्टरमा पैसा मात्र हेर्ने हो, पैसा आयो अमाउन्ट प्लसमा, पैसा गए माइनसमा। यहाँ सेल्स भन्दा 60,000 भनेको छ, बेच्यो, बेचेपछि त पैसा आयो, पैसा आएपछि प्लसमा। अब एसेट साइडमा डेप्टर छ, एसेट्स बढ्यो भने क्यास घट्छ, एसेट्स घट्यो भने क्यास बढ्छ। यहाँ डेप्टर्स तपाईँको घटिरहेछ, त्यहाँ मैले यहाँ डिक्रिज लेखेँ। एसेट्स घट्यो भने यो माथि दिएको एसेट्स र लाइबिलिटिजको अमाउन्टमा इन्क्रिज डिक्रिज कम्पलसरी हो, लेखेन भने फेरि अर्को भिडियोमा पनि भेट हुन सक्छ, त्यही भएर लेख्नु होला। एसेट्स घट्यो भने क्यास बढ्छ, अरू आइटम छैन। यहाँ टोटल आयो 65,000। अब पैसा त आयो, अब पैसा आइसक्यो, पैसा कलेक्ट भयो भने सबैभन्दा पहिला साहुको पैसा लगेर तिर्ने। जब साहुलाई पैसा तिर्छ साहुलाई विश्वास हुन्छ, विश्वास भएपछि फेरि पनि अझै उधारो धेरै दिन सक्छ। उधारो टन्न दियो भने स्टोरमा टन्न सामान राख्न सकियो, टन्न सामान राखेपछि टन्न बेच्न सकियो, बेचेपछि पैसै पैसा हुन्छ अनि जहाँ पनि तिर्न सकिन्छ। अब हामीले कस्टमरलाई सामान बेच्यो, साहुबाट त किनेर ल्याउने हो, त्यो साहुबाट किनेर ल्याउँदा गाडीको भाडा लागेको होला, भन्सार खर्च लागेको, ती सम्पूर्ण कस्टलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्छ। ल यो चाहिँ पर्चेज गरेर ल्याउँदा पर्चेजको कस्ट सँगसँगै अरू गाडी भाडा भन्सार खर्चहरू तिरेको। ल यहाँ कस्ट अफ गुड्स सोल्ड भनेको किन्यो, पर्चेस गर्यो भने पैसा जान्छ, पैसा गयो भने इनसाइड the bracket 44,000। र अर्को दिएको छ तपाईँलाई क्यास अपरेटिङ एक्सपेन्डिचर। अब यहाँ क्रेडिटर्स लेखेपछि क्रेडिटर्स देखे पनि यहीँ राख्ने, अकाउन्ट्स क्रेडिटर्सलाई अकाउन्ट्स पेबल र बिल्स पेबल भन्छ। यो लाइबिलिटी साइडमा क्रेडिटर छ, लाइबिलिटिज बढ्यो पैसा नि बढ्छ, लाइबिलिटिज घट्यो भने पैसा नि घट्छ। यहाँ बढिरहेछ, त्यहाँबाट मैले इन्क्रिज लेखिदियो। दुईटा अमाउन्ट माथि डिफ्रेन्सेस देख्ने बित्तिकै इन्क्रिज र डिक्रिज कम्पलसरी हो। लेखेन भने के हुन्छ भन्दा यो भिडियो फेरि एकचोटि हेर्न पाइन्छ है त। ल त्यसो भए यहाँ बढ्यो, लाइबिलिटिज बढ्यो, क्यास पनि बढ्यो। अब इन्भेन्ट्री अथवा स्टक भन्छ। इन्भेन्ट्री भनेको सामान, त्यो सामान पनि त साउसँग किनेर लिएको हो नि त, क्रेडिटरसँगै किन्ने हो, त्यो भएर इन्भेन्ट्री देखे पनि यही हुन्छ। यहाँ इन्भेन्ट्री भनेको एसेट्स, एसेट्स बढिरहेछ, एसेट्स इन्क्रिज भयो भने क्यास डिक्रिज हुन्छ। इन्क्रिज इन इन्भेन्ट्री पहिला 5 थियो, अहिले बढेर 10 भयो, 5 हजारले बढ्यो, एसेट्स बढ्यो भने क्यास घट्छ। अब तपाईँले क्यालकुलेट गर्दाखेरि के गर्ने, माइनसलाई माइनसलाई थिच्ने क्यालकुलेट, प्लसलाई प्लस गर्ने, माइनसलाई माइनस। यो च्याप्टरमा अलमोस्ट क्यालकुलेटरमा बिग्रेको देखिन्छ। यहाँ गर्दाखेरि आयो माइनस 49,000, यो माइनस छ, यो minus, minus minus amount plus हुन्छ हैन। यो दुईटा जोड्दा माइनस 49, 49मा प्लस 4 गर्दा चाहिँ 45,000 माइनस आयो। अब साउला तिरिसकेपछि अब लगेर इम्प्लोइलाई तिर्ने, ल क्यास पेड टु इम्प्लोइज, पहिला कस्टमरसँग पैसा उठाऊ, त्यसपछि साउको पैसा लगेर बुझाऊ, त्यसपछि इम्प्लोइजलाई तिर र इन्ट्रेस्ट र ट्याक्स बुझाऊ भन्छ। ल अब यसमा आउटस्ट्यान्डिङ प्रिपेड देख्यो भने यसैमा हुन्छ है। यो एसेट साइडमा प्रिपेड छैन, एडिसनल यता के अरे लाइबिलिटी साइडमा आउटस्ट्यान्डिङ छैन र एडिसनल इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्सेस भन्यो। ल अपरेटिङ भनेको अफिस र सोरुमबाट मार्केटिङ गर्दा लागेको खर्च, खर्च गर्यो भने पैसा जान्छ, एउटा मात्र दियो भने टाइम वेस्ट नगर्ने, सिधै लगेर टोटलमा राख्ने। ल खर्च गर्यो भने पैसा जान्छ। र अर्को डीमा आउँछ इन्ट्रेस्ट र ट्याक्स पनि हाम्रो अपरेटिङ हो, किनभने ऋण दिएको छ भने ब्याज रेगुलर तिर्नु पर्यो, राज्यलाई ट्याक्स पनि रेगुलर तिर्नु पर्यो। ल यो एडिसनलमा छैन भने चाहिँ हामी लेख्छौँ निल। निल भनेको यो सम्बन्धी केही पनि इन्फर्मेसन छैन भनेको। ल वानको टोटल निकालेको, ल one total cash flow from operating activities. यो अपरेटिङ एक्टिभिटिजमा डी को भ्यालु छैन, ए छ, ए प्लसमा छ, बी माइनसमा छ, सी माइनसमा छ। यो एक्टिभिटिजलाई सर्टमा लेखेको, के लेखा के लेखा भनेर फेरि होइन पुलिस रिपोर्ट जाला, त्यहाँबाट मैले सर्टमा लेखेको। यहाँ 65,000 पैसा आयो प्लसमा, यहाँबाट पैसा गयो माइनसमा र यहाँ पनि पैसा गयो माइनस गर्दाखेरि यहाँ अपरेटिङबाट आयो 11,000। प्लस भनेको पैसा आयो, माइनस भनेको पैसा गयो भनेको। ल अपरेटिङ सक्यो। यो अपरेटिङ सुरुमै गर्नुपर्छ भन्ने छैन, तपाईँले इन्डाइरेक्ट र डाइरेक्टमा ए अपरेटिङ चेन्ज अरू एज it is जस्ताको तस्तै। तपाईँले यही इन्भेस्टिङलाई फर्स्टमा राख्न पनि पाउनुहुन्छ। अकाउन्ट भनेको जहाँबाट गर्न आउँछ, जे गर्न आउँछ त्यो गरेर आउने हो। ल cash flow from investing activities. अब इन्भेस्टिङ भनेको लगानी, लगानी भनेको अब फर्निचर किन्नु पर्यो, लगानी गर्नलाई मसिन किन्नु पर्यो, भेहिकल किन्नु पर्यो, ल्यान्ड किन्नु पर्यो, ल त्यसलाई चाहिँ इन्भेस्टिङ भन्छ। अब इन्भेस्टिङमा माथि एसेट साइडमा फिक्स एसेट्स दिएको छ, यदि त्यो फिक्स एसेट्सको बारेमा एडिसनलमा दियो हो, यहाँनिर ट्याक्स पेड रहेछ, यहाँ मिस्टेक भएछ, एउटा छुटेछ, ल ट्याक्स पेड रहेछ है, मैले यहाँनिर लेख्यो ट्याक्स पेड, एडिसनलमा दिएको रहेछ ट्याक्स पेड भनेर, ट्याक्स पेड भनेर दिएको छ 1,000, मैले यसलाई ब्राकेट गरेँ, 1,000 तिरेपछि यो आयो 10,000। अब यहाँनिर तपाईँलाई फिक्स एसेट्सको बारेमा एडिसनल इन्फर्मेसनमा भनेको छ, एडिसनलमा भनेको छ भने त्यही राख्ने हो है, माथिको राख्नु पर्दैन। फिक्स एसेट्स पर्चेज भनेर एउटा मात्र दिएको छ, ल बेचेको छैन, बेच्नै पर्छ भन्ने छैन। फिक्स एसेट्स पर्चेज भनेको एउटा बिल्डिङ थियो कलेजको, कलेजलाई एउटा बिल्डिङले पुगेन, त्यहाँ स्टुडेन्टको फ्लो बढ्यो, डिमान्ड बढिरहेको छ भने अर्को बिल्डिङ बनाउनु पर्ने हुनसक्छ, अर्को बिल्डिङ किन्नु पर्ने हुनसक्छ। ल किन्यो भने पैसा गयो, एउटा मात्र थियो, त्यहाँबाट मैले डाइरेक्ट राखेँ, यसको टोटल पनि यही भयो। ल यो अपरेटिङको टोटल, यो इन्भेस्टिङ टोटल। अब लास्ट वान छ हाम्रो फाइनेन्सिङ। फाइनेन्सिङ भनेको यो बिजनेस रन गर्नको लागि फन्डहरू कहाँबाट रेज गर्ने, जब बिजनेस रन गर्नको लागि होइन, बिजनेस एक्सपान्ड गर्नको लागि, बिजनेस ग्रो गर्नको लागि, बिजनेसलाई अपरेट गर्नको लागि पैसा चाहिन्छ, त्यो पैसा कहाँबाट म्यानेज गर्ने, सेयर क्यापिटलहरू इस्युज गर्ने, लोनहरू इस्युज गर्ने। यहाँनिर सेयर क्यापिटल छ, यो सेयर कहिले पनि माइनसमा हुँदैन, यदि माइनस छ भने त्यहाँ उल्टो दिइरहेछ, इयर ए उल्टो दिइरहेछ भन्ने बुझ्ने सेयर क्यापिटल। सेयर क्यापिटल नै घटिरहेछ भने सोच्नुहोस् कि त्यहाँ there is something, केही न केही छ भनेर। ल यहाँनिर बढ्यो 11,000। लाइबिलिटिज बढ्यो, पैसा नि बढ्छ। डिबेन्चर पहिला 10,000 ऋण थियो, अहिले घटेर 5। ऋण किन घट्यो भन्दा तिरेर होइन, ऋण त आफै घट्दैन, लिएको ऋण आफै घट्ने भए त म पनि आफै ऋण लिएर पढाउन छोड्थ्यो होइन। ऋण घट्नु भनेको रिफन्ड गरेर तिर्दिएर। मैले कुनै मान्छेबाट 2 लाख ऋण लिएँ, 1 लाख तिरेँ, 2 लाखमा 1 लाख तिर्यो भने 1 लाख बाँकी होइन। ल पहिला 10 थियो, अहिले 5 हजार 5,000 तिरिसक्यो। अब अर्को, यो जसले यो संस्थामा इन्भेस्ट गर्छ त्यो इन्भेस्ट गर्ने इन्भेस्टरलाई कम्पनीले हरेक वर्ष कमाएको नाफाबाट डिभिडेन्ड दिन्छ। यहाँ डिभिडेन्ड पेड भन्दा 1000 भनेको छ। ल डिभिडेन्ड पेड, ल डिभिडेन्ड पेड कहिलेकाहीँ क्यालकुलेट गर्ने क्रममा चाहिँ क्यालकुलेट मिस्टेक भएको हुनसक्छ होइन, अमाउन्ट फरक भएको हुनसक्छ, त्यसलाई कन्सिडर गर्नुपर्ने हुन्छ। हाम्रो गलत पोस्टिङ गरेको अथवा गलत कन्सेप्ट दिएको हुनु भएन है। हाम्रो धारणा एउटै हो, हामी एन्सर भन्दा पनि गर्ने तरिका सिकाउने हो है। क्यालकुलेसन त अब फेरि जिरोबाट हेर्दा उति टाइम लाग्छ, तर गलत कन्सेप्ट नदिइकन हामीले राख्ने अथवा पोस्टिङ गर्ने तरिका सिकाउने हो। यहाँ 6,000, 11वटा 6,000 घटाउँदा 5,000 प्लसमा। ल हाम्रो अपरेटिङ पनि आयो, इन्भेस्टिङ पनि आयो, फाइनेन्सिङ पनि आयो। अब हामी गर्छौँ फोरमा net change in cash in bank balance अथवा net change in cash and cash equivalent भनेर लेख्दा नि हुन्छ है। यसमा अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ गर्ने। अपरेटिङ पैसा आयो प्लस, इन्भेस्टिङबाट पैसा गयो माइनस, फाइनेन्सिङबाट आयो प्लस। ल यो तिनवटा क्यालकुलेट गर्दाखेरि यहाँ आयो -5,000 आयो। -5 कसरी भन्दा 10,000 यहाँ प्लसमा छ, यहाँ 20,000 माइनसमा छ, यहाँ 5,000 प्लसमा छ। यो गर्दा के आउने भयो क्यालकुलेट गर्दा -5,000, -5,000 भनेको यो वर्ष पैसा गयो भनेको। र प्रिभियस इयरको हामीसँग 10,000 रहेछ। ल add opening cash in cash balance, ल क्यास ब्यालेन्स मात्र लेख्यो, ओपनिङ क्यास भनेर यसपालि 5,000 पैसा गयो, अघिल्लो सालको हामीसँग 10,000 पैसा बाँकी छ। प्रिभियस इयरमा 10,000, त्यही 10,000बाट 5,000 तिर्यो भने हामीसँग 5,000 पैसा बाँकी हुने भयो। र यसलाई चाहिँ क्लोजिङ भन्छ। क्लोजिङ भनेको यो इयरको इनमा, यो इयरको इनमा जति पैसा बाँकी हुन्छ that is call closing cash अथवा ब्याङ्क ब्यालेन्स। ल यसमा यति गर्नुहोस् भनेको। अब लास्ट 22मा हामीलाई उसबाट आएको छ के अरे, इन टेन्डर सिटबाट आएको छ, कसको पनि टेन्डरबाट आएको छ। अब यसपालि कस्ट सिट आउने चान्स म्याक्सिमम् देखिरहेको छु मैले। अब हामी गर्छौँ लास्ट 22को 8 मार्क्सको। आज हामी यो ग्रुप सीको मात्र गरेको छौँ। ग्रुप सीमा हाम्रो तिनवटा, एउटा multi income statement, cash flow र हाम्रो कस्ट सिट अथवा युनिट एन्ड आउटपुट कस्टिङ भन्छ। त्यो भनेको कुनै पनि म्यानुफ्याक्चर कम्पनीले गुड्स बनाउँदाखेरि कति खर्च लाग्छ, एउटा सामान बनाउनलाई कति खर्च लाग्छ र त्यो सामान बनाउनलाई कस्तो कस्तो खर्च लाग्छ भनेर राख्ने रेकर्डलाई चाहिँ कस्ट सिट भन्छ। ल अब टेन्डरको लागि यो हाम्रो प्रब्लम नम्बर 22मा टेन्डरभन्दा अगाडि हामीले कस्ट सिट गर्नुपर्ने हुन्छ, किनभने प्रिभियस इयरमा प्रडक्सन गर्दा कति खर्च लाग्यो त्यसैको बेसबाट होइन, त्यसको आधारमा हामीले अपकमिङ टाइममा के कति खर्च लाग्न सक्छ त हामीलाई भनेर त्यसको रेकर्ड गर्ने हो। र एउटा मात्र कलम बनाउने हुन्छ, दुईटा कलम बनाए पनि केही फरक पर्दैन। मैले एउटा मात्र कलम बनाएँ ल है। अब कस्ट सिटबाट टेन्डर किन भन्दा अब कस्ट सिट भनेको एकपटक प्रडक्सन गर्यो, एकपटक प्रडक्सन गरेर अब आउने टाइममा प्रडक्सन गर्दाखेरि कति र मटेरियल लाग्छ, कति लेबरलाई तिर्नु पर्न सक्छ, फ्याक्ट्रीमा कति खर्च लाग्न सक्छ, अफिसमा कति लाग्न सक्छ, सोरुममा कति लाग्न सक्छ, त्यो खर्च हामीले मेन्टेन गर्न सक्छ सक्दैन, त्यो कुराको एनालाइसिस गर्नलाई चाहिँ टेन्डर सिट भन्छ। ल यहाँनिर हामीलाई चारवटा खर्च दिएको छ। Production cost related information of a factory are provided as भनेर दिएको छ। चारवटा कस्ट दिएको छ, सेलिङ छैन, एउटा डाइरेक्ट मटेरियल, यहाँ डाइरेक्ट जोड्ने, सिधै डाइरेक्टको टोटल गर्यो, sum of total direct cost is known as prime cost. ल डाइरेक्ट मटेरियल भनेर दिएको छ हामीलाई 5 लाख। ल डाइरेक्ट मटेरियल भन्दा 5 लाख बराबरको मटेरियल यसले प्रिभियस टाइममा युज गरिसक्यो। अनि त्यही युज गर्दाखेरि लेबरलाई पैसा तिर्नु पर्यो, लेबर पनि चाहियो प्रडक्सन गर्नलाई, मसिन मात्र सरी मटेरियल मात्र लिएर त आफै बन्दैन। अब मटेरियल बनाउनु पर्यो, ल 5 लाख मटेरियल, लेबरको 4 लाख, यी दुईटाको लागि 7 लाख, यी खर्च चाहिँ प्रडक्सनसँग कनेक्सन भएको भएर यसलाई चाहिँ हामी प्राइम कस्ट भन्छ। जुन कस्ट प्रडक्सनसँग कनेक्सन हुन्छ त्यो चाहिँ हाम्रो प्राइम कस्ट हो। अब मटेरियल प्रडक्सन गर्नलाई मटेरियल पनि छ, लेबर पनि छ भने प्रडक्सन गर्नलाई फ्याक्ट्रीमा पठाउनु पर्यो। अब फ्याक्ट्रीमा मसिन युज हुन्छ, मसिनको चार्ज तिर्नु पर्यो, फ्याक्ट्रीमा मसिनमा फ्युल हाल्नु पर्ला, इलेक्ट्रिसिटी युज गर्नु पर्ला, सुपरभाइजरलाई तिर्नु पर्ला। ल फ्याक्ट्रीभित्र यसले खर्च गरेछ 50,000, फेरि 50,000 खर्च बढ्यो, यहाँ खर्च बढेर 7,50,000 भयो। यसलाई फ्याक्ट्री कस्ट भन्छ। फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीसम्म आइपुग्दा यति खर्च भयो भनेको। अब अर्को लास्ट हुन्छ हाम्रो अफिस ओभरहेड भनेको अफिसमा एउटा म्यानेजर, हामीले कस्तो सामान बनाउने, के सामान बनाउने, कति प्रडक्ट गर्ने, कति क्वालिटी मेन्टेन गर्ने भनेर एउटा राम्रो डिसिसन लिनको लागि, प्लान बनाउनको लागि म्यानेजर राखेको हुन्छ। त्यसको लागि त खर्च गर्नु पर्यो, म्यानेजरलाई तलब दिनु पर्यो, म्यानेजर बसेको घरको भाडा तिर्नु पर्यो, त्यहाँ इलेक्ट्रिसिटी युज गर्नु पर्यो, त्यहाँ स्टेसनका सामान चाहियो, त्यहाँ अकाउन्टेन्ट चाहियो, त्यहाँ अडिटिङ गराउनु पर्यो, ती अफिसको खर्च हुन्छ। ती अफिसको खर्च चाहिँ 37,500 खर्च भयो। यी सबै खर्च जोड्दाखेरि ल टोटल कस्ट भनेर ल 7,87,500 आयो। प्रफिट निकालिने हुन्छ, ननिकालिने हुन्छ, फेरि किन निकाल्नु भनेर क्वेसन आउला, त्यही भएर मैले प्रफिट निकालिदिएँ। ल डिभाइड बाई सेल्स, यसको कन्सेप्ट चाहिन्छ भने मैले अगाडि बनाएको छ, त्यहाँ तपाईँ सिधै युट्युबमा जाँदाखेरि त्यहाँ प्लेलिस्ट भन्ने भेट्नुहुन्छ, प्लेलिस्टमा क्लिक गरेर 12 भित्र गएर त्यहाँ प्लेलिस्टमा अरू पनि छ, ब्याचलरको पनि छ होइन, 11को पनि छ, बिबिएस फर्स्ट सेकेन्ड इयरको पनि छ, त्यहाँनिर तपाईँलाई मास्टरको पनि छ, त्यहाँनिर गएर 12मा क्लिक गर्ने, 12मा गएर कुन च्याप्टर हो त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ, हेरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। अब प्रफिटको लागि क्वेसनले केही न केही भन्या हुन्छ। तल क्वेसनलाई प्रफिटको लागि के भनेको छ भने percentage of profit on sales भनेको छ। या तपाईँलाई कि percentage of profit on total cost भन्छ या त सेल्स भन्छ। यहाँ क्वेसन के भनेको छ, प्रफिट चाहिँ सेल्सको यति पर्सेन्ट भन्यो। अब तपाईँले प्रफिट निकाल्नु छ भने कि सेल्सलाई 100 मान्नुपर्ने हुन्छ कि त तपाईँले टोटल कस्टलाई 100 मान्नुपर्ने हुन्छ, दुईटामा एउटालाई 100 मान्नै पर्छ। अब कुनलाई 100 मान्ने त भन्दाखेरि प्रफिट सेल्सबाट निकाल भनेको छ कि प्रफिट टोटल कस्टलाई भनेको छ, त्यसमा डिपेन्ड हुन्छ। यदि percentage of profit on sales भन्यो भने यो सेल्सलाई 100 लेख्नुहोस् भनेको, यहाँ कस्ट भन्यो भने यसलाई 100 लेख्नु, यहाँ सेल्स भन्यो, त्यसो भए हामीले सेल्सलाई 100 मान्छौँ। त्यसै यो 100 चाहिँ हाम्रो सेल्स, प्रफिट राखेको छ 20। अब यहाँ बुझौँ थोरै के भन्न खोजेको त, 100मा लगेर बेच्ने, 100मा लगेर बेच्ने, 100मा बेच्दाखेरि 20 रुपियाँ नाफा भनेपछि सामान कतिमा बनाउने भन्दा 80मा बनाउने, 80मा बनाउने, खर्च 80 गर्ने, 20 रुपियाँ नाफा राख्ने, लगेर 100मा बेच्ने भन्न खोजेको। अब प्रफिट निकाल्नु छ भने कि सेल्सको अमाउन्ट हुनुपर्छ कि टोटल कस्टको अमाउन्ट हुनुपर्छ है। तपाईसँग सेल्सको अमाउन्ट छ, सेल्सबाट प्रफिट निकाल्न पाउनुभयो, टोटल कस्टको छ भने टोटल कस्टबाट निकाल्नु पाउनुभयो, जुन अमाउन्ट छ त्यसबाट निकाल्न पाइन्छ। यहाँ टोटल कस्ट छ, त्यही भएर अब हामी प्रफिट निकाल्दाखेरि टोटल कस्टबाट निकाल्दैछौँ। किन टोटल कस्टबाट भन्दा टोटल कस्टको अमाउन्ट छ, सेल्सको छैन। अब डिभाइड गर्दा इम्पोर्टेन्ट हो। अब यहाँ जेको भेल्युबाट प्रफिट निकाल्ने हो, पर्सेन्टेज पनि त्यसैकै राख्नुपर्छ। हेर्नु त, यहाँ हामीले टोटल कस्टबाट निकाल्दैछौँ, त्यही भएर पर्सेन्टेज 80 छ यसको, त्यही भएर डिभाइड पनि 80 गर्छौँ। यदि यहाँ सेल्स राख्यो भने डिभाइडमा 100 आउँछ र टोटल कस्टको अमाउन्ट छ 7,87,500, प्रफिट 20 डिभाइड बाई 80 गर्दा यसको प्रफिट आयो ल 7,87,500 को सामानलाई 20% नाफा राख्ने हो भने यसलाई प्रफिट कति भयो त भन्दा 1,96,875 प्लस 787500 गर्दाखेरि यो आयो 9,84,375। हामीले बनाउने भिडियोमा क्वालिटी दिने हो, हामीले दिने चाहिँ कन्सेप्ट हो है। त्यहाँनिर 1-2 रुपियाँ होइन अमाउन्टकै त्यतातिर हाम्रो इम्पोर्टेन्ट हाम्रो लागि होइन, गलत कन्सेप्ट दिनु भएन। ल टेन्डर, टेन्डर भनेको चाहिँ के त भन्दा एकपटक प्रडक्ट गरिसक्यो, त्यसो भए अपकमिङ डेजमा प्रडक्सन गर्नको लागि कति मटेरियल लाग्न सक्छ, लेबर कति लाग्न सक्छ, फ्याक्ट्रीभित्र कति खर्च हुन सक्छ, ल जुन इस्टिमेट गर्छ, जुन प्लान गर्छ, that is tender. ल पर्टिकुलर्स, डिटेल्स रुपिज, अथवा मैले यहाँनिर एउटा मात्र बनाएँ, त्यहाँ अमाउन्ट डिटेल र टोटल केही फरक पर्दैन। अब अपकमिङ डेजमा लाग्न सक्ने खर्च अथवा हुन सक्ने खर्चको जुन इस्टिमेट गर्छ त्यो इस्टिमेटलाई चाहिँ के गर्छ, टेन्डर सिट भन्छ। यहाँनिर तपाईँलाई दिएको छ टेन्डरको लागि अब मटेरियल 50,000 किनेर ल्याउने, ल लेबरलाई 40,000 तिर्ने अपकमिङ टाइमको लागि भनेर प्लान बनाउँदैछ, प्रडक्सन गरिसकेको चाहिँ होइन है त। अब एकपटक बनाएर मार्केटमा लैसकेपछि डिमान्ड धेरै पनि हुनसक्छ, डिमान्ड कम पनि हुनसक्छ, त्यही अनुसार नयाँ प्लान बनाउने हो।
ल डाइरेक्ट वेजेस भन्न दिएको छ तपाईँलाई 40,000। ल अब अपकमिङ टाइमको लागि 90,000 बराबरको प्राइम कस्ट हुने अनुमान छ यसको लागि। ल एमा लेख्छौँ हामी प्राइम कस्ट। अब तपाईँलाई फ्याक्ट्री ओभरहेड अघि दिएको थियो, अब यहाँ चाहिँ दिँदैन। एड फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीभित्र कति खर्च लाग्छ भन्ने कुरा लेबरमा डिपेन्ड हुन्छ भनेर क्वेसनले भनिदिएको छ। तल क्वेसनले के भनेको छ भने त्यो हाम्रो फ्याक्ट्रीमा कति खर्च लाग्छ भनेको लेबरको केही सर्टन पर्सेन्ट लाग्छ भन्नु खोजेको। अब कति पर्सेन्ट लाग्छ त्यो दिएको छैन, हामी निकाल्छौँ। Percentage of factory overhead based on direct wages. यसले के भन्नु खोजेको भन्दा फ्याक्ट्रीको खर्च कति लाग्छ भन्ने कुरा लेबरमा डिपेन्ड हुन्छ। लेबर धेरै राख्दा धेरै हुन्छ, लेबर कम राख्दा कम हुन्छ है फ्याक्ट्रीभित्र खर्च भन्नु खोजेको। हामीलाई चाहिएको फ्याक्ट्री ओभरहेड हो, जुन खर्च निकाल्न लागेको हो त्यसको लागि माथि राख्ने, त्यो खर्च केमा डिपेन्ड छ भन्दा त्यो डिपेन्ड भएकोलाई चाहिँ जसले पनि डिभाइड राख्ने डाइरेक्ट वेजेस इन्टु 100, अथवा यहाँनिर हामीले निकाल्दाखेरि ओल्डबाट राख्छौँ, ओल्ड भनेको कस्ट सिट हो। अब यहाँ हेरौँ फ्याक्ट्री ओभरहेड भनेर प्रिभियस टाइममा 50,000 खर्च भएको, बेस के थियो लेबर, यहाँ 2 लाख, यहाँ गर्दा आयो यसको 25%। अब के बुझियो त भन्दा फ्याक्ट्रीको खर्च भनेको लेबरलाई जति पैसा हामीले बुझाउने हो त्यो लेबरलाई बुझाएको 25% लाग्छ भन्न खोजेको। फ्याक्ट्रीको खर्च भनेको लेबरको 25 हो नि त, लेबरलाई यसपालि कति तिर्यौँ 40, लेबरलाई तिरेको पैसाको 25% र 25% अफ लेबर, लेबर 40,000 छ अथवा वेजेस, लेबरलाई यसपालि हामीले 40,000 तिर्दैछौँ, त्यही 40,000को 25%, 40,000को 25% भनेको 10,000, र यहाँ खर्च भयो 1 लाख। यसलाई चाहिँ फ्याक्ट्री कस्ट भन्छ। अरू लेख्ने चाहिँ एउटै हो है, अमाउन्ट नदिएको अमाउन्ट वर्किङ नोटबाट निकाल्न परेको। अब लास्ट खर्च छ हाम्रो एड अफिस ओभरहेड। अब अफिसभित्र कति खर्च भयो त, अफिस पनि यस्तै। ल क्वेसनले भनेको छ percentage of office overhead base on factory cost, base on factory cost, अफिसको खर्च फ्याक्ट्री कस्टमा डिपेन्ड हुन्छ भनेको छ। ल हामीलाई चाहिएको अफिस ओभरहेड चाहिएको छ, त्यो माथि राख्ने। र यसको खर्च केले डिपेन्ड छ भन्दा फ्याक्ट्री कस्ट, हामीलाई डिपेन्ड भएको चाहिँ जहिले पनि उसमा डिभाइड राख्ने इन्टु 100। यहाँ चाहिँ ओल्ड भनेको कस्ट सिटबाट निकाल भनेको। ल कति पर्सेन्ट लागेको थियो अफिस ओभरहेड भन्दा प्रिभियस टाइममा 37,500 लाग्यो, त्यही टाइममा फ्याक्ट्री कस्ट भन्दा फ्याक्ट्री कस्ट 7,50,000 लाग्यो, इन्टु 100 गर्दाखेरि ल 5% हो क्या, 37,500 इन्टु 100 र डिभाइड बाई 75 XP4 गर्दाखेरि यहाँ आएर 5%। अब के थाहा भयो त भन्दा अफिसको खर्च भनेको फ्याक्ट्री कस्टको 5% लाग्छ, यो अफिसको खर्च भनेको 5% लाग्छ। के को 5% त फ्याक्ट्री कस्टको रे, फ्याक्ट्री कस्ट जति हुन्छ नि त्यो फ्याक्ट्री कस्टको 5% लाग्छ। 1 लाखको 5% भनेको 5,000 लाग्छ, फेरि खर्च बढेर 1,05,000, अरू खर्च केही छैन, त्यही भएर हाम्रो लागि यही नै टोटल कस्ट हो। अब नाफा राख्नु पर्यो, एट प्रफिट, अनि बल्ल बेचेको छैन, फ्युचरमा बेच्ने हो, फ्युचरमा बेच्ने हो भने that is tender price, expectation sales भनेको यो। अब प्रफिट निकाल्न क्वेसनले के भनेको थियो, percentage of profit on sales भनेको थियो। सेल्स भन्यो, प्रफिट सेल्सबाट निकाल भन्यो भने यसको मतलब सेल्सलाई 100 मान, यो हाम्रो लागि सेल्स हो, सेल्स 100, प्रफिट 20% भनेको छ, 80मा बनाउने, 80मा बनाऊ, 20मा 20 नाफा राख, 100मा बेच। अब प्रफिट निकाल्दाखेरि कि सेल्सको भेल्यु हुनुपर्छ कि टोटल कस्टको हुनुपर्छ। सेल्सको भेल्यु छैन फेरि पनि हामी टोटल कस्टबाट निकाल्छौँ। प्रफिट निकाल्दा कि टोटल कस्टको भेल्यु हुनुपर्छ कि त सेल्सको भेल्यु हुनुपर्छ, इन्टु कति पर्सेन्ट हो त प्रफिट, पर्सेन्टेज अफ प्रफिट, र डिभाइड गर्नु इम्पोर्टेन्ट हो। डिभाइड गर्दा जे को भेल्युबाट प्रफिट निकाल्न लागेको हो त्यसैकै पर्सेन्टेजले डिभाइड गर्ने। यो क्वेसनमा टोटल कस्ट छ 1,05,000, प्रफिट छ 20% र 80 गर्दाखेरि 1,05,000 इन्टु 20 डिभाइड बाई 80 भनेको यहाँनिर प्रफिट आयो यसको 26,250। अब यतिमा बनायो, यति नाफा राख्ने भने चाहिँ 1,31,250मा फ्युचरमा बेच्न सकिन्छ भनेर के गर्दैछ अहिले? इस्टिमेट गर्दैछ है त।